त्यहाँ खिच्दिनँ भनेको उहाँले मेरो पनि गाउँ खिच्दैन गयो भ्याकुम लाउन लाग्यो। भ्याकुम लाउन गयो यस्तो गर्नुपर्छ भने थाहा नहुने के कामारी मान्छे त आउँछ, तर बेसी गइदिने कि बेसी गइदिने अनि आफू फेरि यति हेर्न नसक्ने कि। अर्जुन दाई चाहिँ फेरि अर्कै खालको छ कि। यहाँ गर्छु तिमी रिमी झिमी रिमी झिमी वर्षामा बादल हो तिमी पानी। माथि तल यस्तो गरिरहेको छु। यसरी मिलाउनु कति राम्रो हुन्छ। हामीलाई चाहिँदैन नि यस्तो गर्दा।
अस्ति नै 4 केजी टमाटर ल्याएको थिएँ, सकेछ।
सकिया छैन, कत्रो राख्नु भएको छ,
कस्तो अरे?
सकिया छैन, राम्रो सर राख्नु भएको थियो कि यसका सबै मिलाएर। ल यो आलु यसरी राख्ने कि आलु अब यसरी ठ्याक्क राखेपछि धुलो तल पनि झर्दैन। अदुवा आलु माटो भएको जिनिस यसमा राख्ने। अनि यो गोलभेडा यसरी गयो जति यसमा राख्ने पलेट झन् जति पनि नपुगेर। अनि लसुन प्याज आफूलाई गयो जति यस्तोमा राख्ने, यो बिचमा यसमा माटो नभएको चिजहरू यस्तो बिचमा राख्ने। जे पनि त्यहीँ पोको पारेर राख्दैन, जे पनि त्यहीँ पोको पारेर
मैले अस्ति नै कटहर किनेर खानु मन लागेको थियो कि हिजो भर्खर भेटेको फ्रिजमा।
के
कटहर किनेर ल्याएको रहेछ भनेर देखाउनु न, एउटा प्लास्टिकमा छ पोकामा।
छ
अँ,
प्याजहरू यसमा राख्ने। प्याज पनि सिद्धिएर छ, प्याज ल्याउनु पर्ने छ।
अहिले पुग्छ प्याज।
पुग्छ पुग्छ।
ए आमा हो, अनि यो केलाइदिन्छु भनेर अनि अहिले त जस्ताको जस्तै छ त। अनि यो
के केलाइदिन्छु एउटा काम भएपछि एउटा काम गर नि त, त्यति गर्नु
कपडा पचाएर आइहाल्नु पऱ्यो म नि।
धेरै भएको यसरी राख्ने कि धेरै भएको फ्रिजमा राख्ने अलिकति यसो आफूलाई हालेर गर्नुपर्छ यसरी राख्ने कि गोल
आमामामा, कति धेरै रहेछ नि त।
कहिले नदेखाएको चिल्ली फेरि आत्ति यति धेरै रहेछ भनेर यस्तो हुन्छ। यो सबै चाहिँदैन कि, यो नचाहिने जति चाहिँ फ्रिजमा राख्नुपर्छ अलिकति।
म मनी गरेर आएँ, नकराउँदै।
जहाँ गएँ त हामीलाई के मतलब छ है। यस्तो गरिदिने। तरकारी खाने होइन, जम्मा किनेर ल्याउने गर्ने। यसरी यसो चाहिने यसरी राख्ने यो के के हो जस्तो यिनीहरू एउटा एउटा झोलामा हालेर राख्ने, एउटै पोको पारेर यहाँ राख्ने।
यो खर लसुन किन फाल्नु, लसुन यस्तो राख्ने। किचनहरू बढाएर भ्याएँ, रुम सफाहरू गरिसकेँ। अब यति कौसी बढालेर यस्तो गरिदिने। फोहोर पनि जति भयो नि काना आउने, काना आउने क्या फोहोर पनि एकदम जति बढाउने आउने क्या फोहोर, दिनकै बढाउने। यो त अलिक त भाँडाको हो कि झाडेर कुचो जोडेर राख्न कि कहिले भन्छन् किन बुढो पार्ने कुरा। हेर्नु है, यसरी मिलाएर राखे कति राम्रो भयो। ल हेर्नु, अनि यो चाहिँ सबै फुलमा पुरा पानी लगाएँ, सब पानी मैले लगाएँ, अनि कति राम्रो देखियो। हिजो त यो त यसको त उनी जरै उ भइसकेको थियो कि यहाँ सबै सिद्धाएर कस्तो राम्रो बन्यो।
बे स्ट्यान्ड आफै राखिवरी गरेर रहेछ।
साथीहरूले बनाउनु साथीलाई पनि नआउँछु क्या म।
ल आउनु ल, कस्तो मजाले मिलाएर राख्नुभएछ।
मलाई चाहिँ फेरि यस्तो मिलाउने इधर उधर चाहिँ भ्याउँदा नि भ्याउँदिनँ है। आज लट्टेको साग र बुङ्गुरको मासु पकाउँछु म।
टक्क लुगा धोथेँ दुई चार ठ्याक्क पट्याएर ट्याक्क राखेर अब अनि मेरो बहिनी चाहिँ अब एकदम बिजी हुन्छ, एकदम फोन आएर किन नउठाएको काहीँले नभन्नु, धेरै धेरै बिजी हुन्छ कि ऊ एकदमै बिजी हुन्छ। अब आइपुगे यहाँ अन्जु बहिनी पनि आइसक्नु भएको छ। अब बल्ल यत्रो यत्रो हिसाब यो चाहिँ आज चाहिँ काठमाडौँकै लागि है, अब भोलि बाहिरको लागि हुन्छ, आज काठमाडौँको लागि, पर्सि हङकङ युकेहरूको लागि हुन्छ। अनि यहाँ यत्रो यत्रो हिसाब किताब गर्दाखेरि कति टाइम लाग्छ। अनि नानीहरूलाई स्कुल पठाउनु पऱ्यो, दुनियाँ गर्नु पऱ्यो। अनि अब ट्याक्क 10:30 हुन लाग्यो। अब अलरेडी दाल सालहरू सबै कुरा बनिसकेको छ। मैले सब ठिक पारेर सागहरू धोइ धाइ गरेर अनि फ्रोजनबाट अनि पोर्क निकालेर सब ठिक्क बोइल गरेर चट्ट बनाउने हो।
यहाँ फ्रोजनबाट मिट निकालेँ।
अनि दाजुभाइ दाजुबहिनी बसेर मजाले खाइपी गर्ने। अनि टक्क सबैजनामा धेरै माया। हेर्नु त अब अचारहरू लगभग सिद्धिन यत्रो भरि थियो तलदेखिको माथिसम्म टन्नै थियो, लगभग आजबाट सिद्धिन लागिसक्यो। अब आज फेरि बन्छ। अनि सुकुटीहरू चाहिँ बनाएको छैन, अब बनाउने एक दिन सुकुटीहरू पनि बनाउँछु। अब एकदमै एकदमै हजुरहरूलाई के गर्नु मन लागेको छ यसो अर्डर गऱ्यो भने नि सबै सुविधा दिइहालेका छौँ। धेरै माया मेरो सुब्बा भाइ। अनि अमिरा दिदीलाई फोन गर्ने मैले हिजो, आज गर्छु। एक दिन फोन नगरे पनि कस्तो कस्तो हुने रहेछ कि। साह्रो लक्ष्मीको मम्मी धान गोडिरहेन त्यहाँ। ए बुवा पनि रहेछ, मम्मी पनि रहेछ नि। यहाँ राख्न भ्याइसकेछ, यहाँ राख्न भ्याइसकेछ।
आज यति के मिलाएको है,
किन के हो यो?
यो चिप्स लेचहरू हो।
कति खाना पऱ्यो भने चिप्ले पनि यसरी राख्ने हो नि क्या। यहाँ अब मिलाइ त्यस्तो होइन भने यस्तो छ नि, यसरी यहाँ आलुमा माटो हुन्छ, आलु अझ यहाँ राख, अनि प्याज र लसुन यहाँ राख, खुर्सानी गोलीबाट यहाँ राख भने क्या नराम्रो भने र नपरे।
उसले आज के मिलाएको है, 10 चोटि भनिसक्यो। आज यो के मिलाएको 10 चोटि भन्दा बेसी भइसक्यो भने देखायो भने। अनि अनुहार त खुबै परेछ। चिप्स फेरि लगायो त्यहाँनिर, यहाँ राख्दिनँ सजिलो हुन्छ भेट्यो, त्यहाँ बिर्सिन्छु क्या खानुलाई फेरि।
हुँदैन, पर्दैन। किन त्यहाँभित्र भएको के अरे बेसी?
ल मैले चाहिँ बुङ्गुरको मासु मजाले बनाएँ। अब यसमा चाहिँ मैले आज छ नि यो राख्छु कि के अरे लट्टेको साग हो। यो चाहिँ लक्ष्मी मम्मीले ल्याइदिनु भएको है मलाई। टक्क हाल्छु। माम पाक्दैछ यता लखनी दाजु र म चाहिँ अब लसुन केलाउनु पर्यो, उयो गर्नु पर्यो भनेर बसिरहेछ।
म गएर आएँ छिट्टै फोन गरेँ।
बे पुरै लसुन केलाउँदा नि मकैको गेडी खानुहुन्छ है दाजुले, मन पराउनुहुन्छ।
अनि म त्यसमा त है
भोक लागिसक्यो, कति भइसक्यो नि त।
मलाई पिरो खान मन लाग्यो कि।
खोर्सानी चाहिँ नटोक्ने, बिहान बिहान ग्यास्ट्रिक हुन्छ।
ल
ल
अनि तपाईँले बनाउनु भयो त?
हजुर, खै यता एकचोटि फेरि एकचोटि एक झलक हालिदिनु त।
बनाउनु भयो
आम्मामा पुरै दामी।
बहिनी खतरा हो।
मैले केला हो नि त्यति चाहिँ फेरि ऊ त 5 घन्टासम्म नि भोरी पार्दैन।
त्यस्तो भए भन्थेँ नि, त्यस्तो भन्थेँ नि क्या। अनि यो चाहिँ कति गरेर राख्ने त?
मैले हिजो सिँढीमा सुतेको, मैले तपाईँको भिडियो खिचेको भए के हुन्थ्यो हालत?
किन नखिच्ने?
मसँग मोबाइल थिएन नि त, माथि थियो, अल्छी लाग्यो क्या आउनुलाई। यस्तो हाँस उठेको होइन कि। ल अचार चाहिँ बनाइसकेँ मैले, अलिक धेरै भएछ कि सानो उयो भयो क्या। ती हेलो हेलो भनेको। ल बुङ्गुरको मासु र यो चाहिँ के अरे लट्टेको साग है बनाए चट्ट लाएर। एउटा लखने दाजुलाई कति फोनमा बात गर्नुपर्छ, बेहोरा खासै छैन है। मैले त्यति केलाएँ, अर्जुन दाइले काटिदिनु भयो, तपाईँले काटिदिनु भयो क्या, बिचमा चिरिदिनु भयो, अनि यो धोएर ल्याइदिए, अब फेरि धुनुपर्छ।
खालि आफैले मात्रै गर्ने मात्रै भेटेको हाल्छ। अब यो तिन पानी त फेरि दिनुपर्छ। अनि केलाउनु चाहिँ हामी कसरी भने एउटा केही नराखिकन यस्तो के यस्तो खाल्टो खाल्टो नि सिक्छौँ कि हामी। हेर्नु है, म स्वर एकैछिनमा त्यस्तो हुन्छ कि मलाई मेरो वर्ण पनि फेरिरहन्छ, स्वर पनि फेरिरहन्छ कि वर्ण पनि कहिले पत्लै राम्रो देखिन्छ, कहिले कति देखिन्छ।
स्वर चाहिँ के भयो, के हो त्यो वर्णन भनेको?
अनि यस्तो गर्नुपर्छ म चाहिँ अधा केला हेर्नु पनि ल। अनि त्यति गरेर अनि हामीले एक दिनमा अधा केलाउन केही नभए पनि 4-5 किलो अदुवा, 5-6 किलो लसुन चाहिन्छ एकचोटि अचार बनाउँदाखेरि।
चाहिन्छ चाहिन्छ। अघि आधा एक लट केला राख्यो अन्त
अनि दुई पाके के अरे 2 कार्टन तेल चाहिन्छ, अझ पुग्दैन। अहिले जस्तो गर्दैन नि। अन्त त्यो तारेको तेल त अरू के कुरा भने अस्ति पार्टी गर्दाखेरिको साउन सरस्वती पार्टी गर्दाखेरिको त तेल त सब फाल्दैन हामीले रोस्ट बनाएको त अहिले भए बुटन खानु
सबै खान्छ। युज गर्नु हुँदैन नि, त्यो त क्यान्सर हुन्छ अरे।
हुँदैन, म त बुटन खान मिल्छ जस्तो लाग्छ।
म त एकचोटि तारेको तेल चाहिँ जम्मै फ्यालिदिने हो है।
तपाईँको पानी चाहिँ त्यस्तो के होइन, अरू काहीँ दिदी चाहिँ अर्कै खालको कि यस्तो मान्छे के संसारमा जन्म्यो भने काहीँ जस्तो मान्छे जस्तो लाग्छ मलाई कि। अस्ति लन्डनको दिदीले नि भन्नुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिदी, दिदी के अरे बहिनी
मेरो यहाँ फोन आयो नगराउनु। ल मैले चाहिँ माम पनि पस्केँ है। आज अर्को चामल पकाएको क्या, लामो लामो वाला क्या, यो चाहिँ दाजैको।
भन्ने गर्नु है।
मलाई चाहिँ खासै खाए जस्तो चाहिँ लाग्दैन वास्तवमा भगवान्को कसम यो चामल चाहिँ, तर हाम्रो चामल सकेको रहेछ। अनि यहाँ अर्जुन दाजुले चाहिँ खै ल्याउनु त, रातो रातो हाल्नु नि ठुल्ठुलो। कस्तो दामी लट्टेको साग लतक्क भएको छ है, लट्टेको साग चाहिँ
एउटा खाइदिनु अन्जली के के बनाने? बोडी, चिप्ले भेन्डी सबै भएन।
भयो। अब चाहिँ भयो नि है।
मलाई नि आज करेला भुट्न मन लागेको थियो,
अन्त ल्याउँदैन अनि कहिले पनि केही ल्याउँदैन। करेला यसरी ल्याउनु हुन्थ्यो खानु भटमास र उयो है।
यो अचार पनि खाइदिनु आज।
ल नमस्ते गरौँ न त है
ल नमस्ते ज्यू, हाम्रो बिएम फ्यामिली भाइसमा आज मेरो स्वर चाहिँ एकदमै भाँचिरहेको छ।
सबैलाई। साँच्चै स्वर के भयो तपाईँको एक्कासी?
एक्कासी त्यस्तो हुन्छ कि मलाई खै के भएको हो, धेरै नहाल्ने, यति मात्रै हाल्नु, अर्को गर्ने ल भयो ल भयो बाख्रा ल ल ल ल।
हालिदिउँ तामाको, यहाँ उयो हालिदिएको छ है डल्ले खोर्सानी पनि
अनि सबैलाई धेरै माया, उडी उडी सुब्बा I love you crore love. अनि मेरो सुब्बा भाइलाई झन् धेरै माया है सुब्बा भाइ, मेरो रोशनी बहिनी, अमिरा दिदी, अनि गीता बहिनी, अनि अन्जु गुरुङ बहिनी, पूर्णिमा बहिनी, जति नै हङकङमा हुने, युकेमा हुने, अमेरिकामा हुने, नेदरल्यान्ड, स्विजरल्यान्ड, अस्ट्रेलिया जम्मैलाई धेरै माया।
जम्मै है। ए
अनि मेरो पुनम बहिनीलाई पनि धेरै माया, कस्तो भयो के भयो हालखबर यसो फोन सोन गर्नु अर्जुन दाईलाई। अनि पुनम बहिनीको पनि धेरै माया। अनि अर्को त्यो बुटोलको एकजना बहिनी हुन्छ राणा मगर बहिनी, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
स्वर के भयो तपाईँको एक्कासी भने?
तपाईँलाई त्यो त्यहाँको सबै कुरा राम्रो होस् भनेर के खाएको खाम।
ल भन्दै अब खायौँ ल हामी पनि।
अनि मेरो दिवान भाइ
14-15 बजिसक्यो होला।
15 चाहिँ बज्छ होइन, 14 चाहिँ बज्न लाग्यो। ऊ त अलिकति झिक्नु न भन्ने गर्छ तपाईँलाई हो।
म खाँदिनँ भयो।
अनि अचारले त कहिले अगाउनु हुँदैन थियो त,
हिजो बेलुका धेरै खाएर भिडियो नि प्लत्तै भइहालेछ, बिर्सेर
कहिले कहिले होसमा आउँदैन कि उहाँको दिमाग
डिलिट भएछ क्या भिडियो नै,
आफै भए त होइन नि। यो हो नि त लट्टेको साग। अनि आजको हाम्रो खानामा चाहिँ पोर्क दाल,
लटक्क भएको है।
टमाटरको अचार, तामा मुस्ताङे दाल, गुन्द्रुकको भटमास
मुस्ताङे दाल, गुन्द्रुक र उयो थियो नि आलु बिर्सेछ है। होस् अब तताएन। कस्तो मिठो भएको, हाय हाय स्वाक भयो।
अचारमा धनियाँ हाल्नु भएन आज तपाईँले, रातै रातै मैले हालेको रातो,
हो ल मलाई हरियो खानु मन लाग्छ ल,
अहिले फेरि रातो छ कि भनेर यस्तो उल्टो सिधो कुरा खेलाउनु जाने त कोही छैन संसारमा।
कति कराउने होला है। खोर्सानी त सोलिड छ है यो खोर्सानी चाहिँ
त्यो त मैले अमिना दिदीलाई भन्छु,
अस्ति लिएको खोर्सानी हो यो है, दामी भयो।
दिदी खोर्सानी डेन्जर आहा। हजुर अस्ति हामीले गाउँको कोसेली भनेर पठाएको, गाउँको कोसेलीलाई ठिकै थियो कि
दाइ अर्जुन दाजु
हजुर
कस्तो मिठो भएछ नि त। हजुरको पानी खै वाटर
यहीँ छ। अलि स्वर्ग है।
उहीँ पर पुग्यो, ए ल्याएछ त। कस्तो पिरो बनाएको छु यो खोर्सानी पनि मैले।
यो खुर्सानी अचार भनौँ
अचार के भएको बोली आज मेरो सधैँ यस्तै हुन्छ है, तर
सिधै त्यस्तै हो भने मलाई पनि बानी भइसक्यो नि त।
होला। मासु तर दामी हौ यो बुङ्गुरको।
भाइ मिठो राम्रो मासु हालिदिएको त भाइले, धेरै धन्यवाद तपाईँलाई।
मिठो।
एकदम मिठो राम्रो मासु हालिदिनु भएको भने चाहिँ मेरो भाउजूले खाने मलाई थाहा हुन्छ भन्नुभएको थियो कि।
ए हो,
त्यहाँ म छान्न पनि म एकदम तल
मासु पसलको फेरि भाइहरूले साह्रो माया गर्छिन्छ क्या, मैले कस्तो खान्छु भनेर टक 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 पिस पनि दामी बनाएर पठाउँछ नि त।
थाहा पाइदिने कि उहाँहरूले सबै कुरा कहाँ कस्तो छ भनेर।
संसारमा नभएको भन्छ अर्जुन दाइले मलाई।
कस्तो भन्छ
तपाईँले चाहिँ भन्छ भने
होइन, लन्डनको बहिनी पनि भन्नुहुन्छ।
म दिदीको नाम त के पो हो?
कसको लन्डनको बहिनी मात्रै भनेको छु मैले, नामै बेसी क्या। अब तिमीलाई लास्टै माया गर्नु दिन्थ्यो
हो कसम।
भगवान् कसम मलाई फेरि भन्नु त फोन गर्नु
अनि बानी बेहोरा हो यस्तै बनाउनु भने क्या म जस्तै। चामलको छ त
एकदमै मिठो, सबै डल्लै मिठो
एभ्रिथिङ एभ्रिथिङ भन।
एभ्रिथिङ।
अर्जुन दाजुको चाहिँ फेमस है फेरि एभ्रिथिङ भन्ने चाहिँ।
मेरो रोशनी बहिनीको चाहिँ ओ my God.
Oh my God भनेर भन्नु त कस्तो मजाले भन्नुहुन्छ है। तपाईँले पनि सेम कपी गर्नुहुन्छ।
यस्तो पो डक्टर साग त
ढकक्क भएको है। बोसो क्या मिठो बोसो हालिदिनु छ है, दुईवटा जति छ खान्न।
14 बजे एकपल्ट भात खाइदिन्छन् अनि मान्छेले धेरै खाना खाने बेला भयो,
तर हामी त बेलुका पनि रुच्छ है फेरि 10 बजीतिर।
त्यहाँदेखि दिउँसो खाँदा पनि चाहिँदैन होला है।
पहिला त खाइरहन्थेँ, चुप्पु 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 खाइरहन्थेँ क्या। अहिले चाहिँ कामले गर्दा बिजी पनि भएर होला कस्तो मिठो बोसो यो। यसरी काइलीको हातले बनाएको अचारसँग स्वाप्पै है, छ्याप्पै
काहीँले त फेरि लोकल कुखुरा माछा मनै पर्दैन, खसी मासु नि खान्न, ऊ सबभन्दा पनि लाइन यही भएर चाहिँ अर्को चाहिँ म सुँगुर्दिनँ भन्छ कि छुच्चाएर हिँड्ने भोलि बहिनी सुँगुर हुन्छ नि, यसको छुच्चा भने त्यस्तै हुन्छ।
हो है। मेरो यहाँ लोकल कुखुरा बिग्रो टाइममा नखाएर यस्तो दुःख गरेर पठाएको थिएँ बिचरा।
कहिले कहिले उहाँको सनाउँछ वजनमा राख्नु बिर्सनु भयो अरे।
मुनि नै राखेको छु क्या मैले, नत्र माथि राखेँ भए त दामी हुन्थ्यो नि है। हजुर दाजु, आज प्लिज माइन्ड नगरिकन दालमोट खाम है।
भयो, यस बेला भात खा, तिम्रो अफिसबाट जान्छ नखाऊ कि त्यहाँदेखि तिम्रो विचार है। मैले त नखाऊ खान लागेको कुरा नखाऊ चाहिँ भन्दिनँ, आफ्नो विचार। तर साह्रो राम्रो मासु दिएको,
हो मिठो एकदम चुवाकवाला क्या। हाय हाय मैं मर गया हूँ। अर्जुन दाजु यसरी हात यसो राखेर खानुहुन्न अरे, आज मलाई यसो गरेर खानु मन लाग्यो क्या, भात यसरी खाऊँ यसो बसेर।
कस्तो जसरी खाने सुहाउँछ क्या तिमीलाई,
तपाईँलाई पनि सुहाउँछ नि,
जसरी खाने सुहाउँछ खानु। मासु दिएर हाल्छ मैया मलाई,
मलाई पनि धेरै पर्छ।
एउटै फाल्ने होइन है, एउटै फाल्ने होइन त्यहाँ।
कस्तो मजाको छ मासुहरू। अर्जुन माम थाप्नु थोरै, माम धेरै बसालेको छु आज मैले।
त्यही त, त्यही भएर गाह्रो भयो मलाई बुट्टाउनलाई।
हो
पर्ला
ए हो लेकको खोर्सानी रहेछ यो।
लेखको खोर्सानी, ओरिजिनल लेखको खोर्सानी, औषधि नछोपे कि सुरु भयो नि। दुला फेरि पर्लै माया गर्ने दुलाईलाई बट्टाको बट्टा ल्याइदिने, बट्टाको बट्टा ल्याइदिने के मेरो दुलाईले खाओस् भनेर। त्यो मसँग डरले नखाने होइन कि, खानु मन लागेको खाऊ, तर अपच हुने गरेर नखाऊ भने कि मैले।
ल्याइदिनुहुन्छ बिचरा,
तिमी यति खाएपछि अहिले एकछिनपछि फेरि यति बडबड गर्छौ। अरूलाई किन खाएँ होला, मैले ठिक्क भएको थिएँ।
अटस मटस हुन्छ कि एकछिन है फेरि।
एउटा खुर्सानी काट्नु भयो,
आज त
तिमीले दुइटा खायो, एउटा मात्रै हो, त्यो दुइटा।
तामाको खायो नि त मिचेर पिरो क्या
तामाको चाहिँ मैले सिँगै चपाइदिएँ,
हो। ह्याप्पी डेन्जर है डेन्जर।
मकै पनि हाल्ने।
नहाल्ने पिरो भयो सबै हाल्ला न गुन्द्रुक। आज
ओके, मैले चाहिँ मकै बफ सुकुटीको अचार अलरेडी खाइसकेको थिएँ कि, अनि पिरो के खाउँ के खाउँ भएर
ढिलो भयो नि त भात, ढिलो भयो कि माम।
बल्लै मिठो भएको ज्वाइँलाई राखिदिएँ। प्र्याक्टिस
दाजु चेस गर्नु पछाडि छ भने पानी हेर माम पखाएको पिरोले बोल्नु पनि सकिनँ म त। किन यसो यसो गरे फेरि ओठ नहुने पिरो ओठै सुनेर यस्तो होला, यस्तो ओठ यस्तो यस्तो उठेको छ हौ, यस्तो ओठ्दा यस्तो ओठ यस्तो गऱ्यो भने त कस्तो सेक्सी हुन्छ अरे यस्तो गर्दा हो।
संसारको यस्तो मान्छे
होइन उसहरूतिर त्यो सर्जरीहरू गरेको देखाउँछ नि त हौ टिकटकहरूतिर क्या प्रायः यस्तो ओठ यस्तो। मेरो पनि पार्नु पऱ्यो ओठ त्यस्तो यस्तो उत्तानो फर्केको देख्छ होला यस्तो होला।
यस्तो एकदम यस्तो मान्छे है संसारको।
किन दाजु
आफै विचार पनि किन होला।
भन्नु नि दाजु, किन त के कुरामा चाहिँ म एक्स्ट्रा लो भन्नु न, पुरा युनिक, त्यस्तो ओभर युनिक चाहिँ होइन ल दाजु। फेरि
बेन्सन मिश्रको आमा जस्तो नदेख्ने
देख्छ
देख्दैन।
किन नदेख्नु,
मैले त हतारमै देख्छु, अरू मान्छेले चाहिँ भन्छन् कि पेन्सन मिस्कल भनेर आफैले पायो भनेर भन्छ।
नसोधिदिनु है त्यसरी।
अनि रेली भेटेर क्या जस्तो
सोध्नु हुँदो रहेछ क्या उहाँलाई चाहिँ। अबि अनि मैले पाएको त अनि अबि कुना भन्ने हेर यस्तो गरिदिन्छ नि।
अर्जुन भाइ यहाँको यहाँ आला झऱ्यो के तपाईँले आफै जान्नुहोस्, भित्र त पऱ्यो तपाईँको छ, मैले देखेको
छैन यहाँ परेको छैन भने छैन भने छैन।
उसको गल्ती त केही छैन भन्छ, एउटै हुँदैन उसको त। पङ्खा चलाउनु पसिना आएको अवस्था, कहिले जाडो महिना हो जस्तो लाग्यो मलाई। के हाल्ने यहाँ धान हालिहाल्ने त्यो पनि सेपरेट भन्यो होला कि तिनीहरूले पनि सेपरेट भन्यो होला कि खिदियो भिडियो मात्रै त्यसो अगाडि नदेखा भएर होला कि, अगाडि नदेखा भएर होला भिडियोमा देखेर त्यस्तो भन्यो होला कि।
हो अगाडि देख्यो भने त है
आधी भने पनि पाउडर लगाइहाल्छ, यहाँबाट यता माथितिर लाउँदैन, यति भने यति चाहिँ लाउँछु यसले पाउडर लाउने यति मात्रै। त्यो चलन चाहिँ के हो भने मैले बुझ्न सकेँ, किन त्यस्तो गरेर गएँ तिमीले
कतिवटा भिडियोमा भनेको छु त।
भने त अनि किन यहाँ चाहिँ नलाउने यहाँ चाहिँ लाउने कि?
माथि चाहिँ मलाई सिक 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 लाग्छ होइन। म प्रायः पाउडर त लाउनु त लाउँदिनँ, तर मुनि चाहिँ किन भने पिम्पल्स आउँछ कि चिउरामा बेसकन आउँछ नि त, ओइली छ नि त फेस मेरो।
धेरै स्याउसी भएर, धेरै स्याउसी मान्छेलाई पिम्पल्स आयो नि त नि, गिजा कालो हुने मान्छे पिम्पल्स आउने मान्छे धेरै स्याउसी हुन्छ क्या। तर हेर्दा नि मलाई चाहिँ एकदम मन पर्दैन है कालो गिजा भएको, कस्तो कस्तो लाग्छ आफ्नै मान्छे, म जिस्मा पनि हाँसमा दिनँ होइन, तर पनि त्यो मान्छे चाहिँ एकदम स्याउसी हुन्छ अरे गिजा कालो आउने त्यस्तै।
कसम मेरो चाहिँ एकदम चिउरामा धेरै पिम्पल्स आउँछ क्या, त्यही भएर।
ल होइन अहिले हालिदिनु भन्दा पनि हालिदिइहाल्ने।
अनि त्यो पाउडर लगायो भने चाहिँ कन्ट्रोल हुन्छ क्या, त्यो चिल्लोले क्या।
ए ल ल यसको ढकनी है, यसको ढकनी है।
यहाँनिर छ त्यहीँ होला, के साह्रो बेहोरा नभएको है। चिउरामा चाहिँ पिम्पल्स एकदम, तर मैले भिडियोमा कतिचोटि भनेको छु यो
तर यस्तो किन गयो भन्नु होला, तपाईँहरूले सुन्न पर्दैन, सुन्न मैले पर्छ। एकछिनपछि अड्रेस मड्रेस भएपछि दाइ उस्तै भनेर गर्ने कि अनि खाने बेला आँखा नदेख्ने हेरे
ल्याङ ल्याङ चाहिँ गर्दिनँ म, आया
गर्थ्यो नि, किन थप्ने होला मैले, किन यस्तो गरेँ भनेर भने मैले कति सुनेको ऊ यस्तो भनिदिने कि फेरि भनेको त मैले भने आफ्नो गल्ती स्वीकार्ने नि है, आफ्नो गल्ती एउटै नस्वीकार्ने कि मैले यो गरेको छु, मैले यो भनेको भनेर भने नि, किन त्यो गल्ती नस्वीकारेको आफ्नो?
नकराउने धेरै। त्यो नराम्रो बानी छ, कति पऱ्यो होला है,
म त
मैले कहिले भनेको छु र त्यस्तो।
जहिले भनेको हुन्छ खाएपछि अनि बेलुका भात नपकाउनु है नपकाउनु है भन्न थाल्छ होइन।
ए सरी सरी सरी।
म त हाँस्दा नि मन पर्दैन कहिले त। त्यो निस्तो दालमा निस्तो भात तरकारी हाल्ने मान्छे के मन परेको होला।
भयो मासु।
बेलाको जमानामा च्यान्टा पसल भन्ने थियो कि साहुकाजी माइला भन्ने पसल थियो। अनि सिल्भरको जस्तो एक सिक्का पैसा हुन्थ्यो कि, एक सिक्काको दालमोट त्यो किताब पुरानो किताबहरू चाहिँ उनीहरूले राखेको हुन्थ्यो कि, त्यो किताब पाना च्यातेर यति दिन्थे दालमोट कि दालमोट।
के दिन्थ्यो?
त्यतिखेर जमानामा चाहिँ अनि त्यो दालमोट लिएर आएर अनि हामी चाहिँ त्यो दालमोट चिउरा खान्थ्यौँ।
हाम्रो पालोमा पनि दिन्थ्यो नि कागजमा, तर त्यो सिक्का भन्ने चाहिँ थिएन, पैसै थियो, 5 रुपियाँ 2 रुपियाँ 1 रुपियाँ।
अनि त्यस्तो हुन्थ्यो। अनि एक मर हुन्थ्यो स्टिलको जस्तो कस्तो राम्रो हेलिकप्टर भएको के छाप भएको, एक रेट पनि स्टिल त्यस्तै थियो पैसा त्यस्तो अहिले नै हुन्छ होला नि, किन नहुनु।
पैसा त्यस्तो हुन्थ्यो हो र? होइन अहिले त उयो हुन्छ, 1 रुपियाँ 2 रुपियाँ कोइन हुन्छ क्या।
तर मेरो बाउले त्यो राखेको पैसा चाहिँ कहाँ हरायो होला कि, यत्रो त्यो उसमा थियो कि सिरानी खोल हुँदैन, त्यस्तोमा पल परेको तामाको पैसाहरू, कसको पैसाहरू त्यत्रो मैले अब सोध्न पाइनँ हस्पिटलमा, बा त्यो पैसा कहाँ राखेको तिमीले तपाईँले भनेर सोध्न पाए भए हुन्थ्यो। हाम्रो त्यतिखेर होसै भएन। अब अहिले साँचो त अस्ति गएर ला मैले, अनि ए वर्ष दिन काममा भाइहरू त्यहीँ छ भनेर भनेको तिनटै ढोकामा साँचो नलागेको नि कान्छी बुहारी त्यसरी हिँडेछ कि काठमाडौँ आएछ।
घरको अब साँचो लगाएको थिएन। अनि ए
अनि काठमाडौँ आएछ, अनि आएछ, अनि राम्रो राम्रो पुरानो चिजहरू त केही छैन।
खानु ल्याउनु खानु।
त्यही भएर अस्ति भिडियो गर्दै गएको म, अनि मरिँदाखेरि त्यो अस्ति आएको थियो एकजना दिदी अचार आउनु भएको थियो नि,
यो मासुको बोसो चाहिँ खाँदिनँ कि एकसाथ चोक्टाएर चाहिँ खानु पर्यो है। बोसो भयो क्या, कति खाएँ, तिनवटा चारवटा खाएँ होला।
लाया पानी छोड्दैनन् कि आच्छादेखि बालखैदेखि भनेको थिएँ कि आच्छादेखि बालखदेखि हो, बच्चैदेखि लाया बानी कहाँ छोड्छन्। तर मासु नखाने भनेको अहिले हुँदैन होइन। तर फेरि हाम्रो माइकल यस्तो एकदम पनिर छोड्दा चाहिँ त्यो सुँगुरको मासु सासु यता खाउँ जस्तो गर्दैन। बरु अन्जु घरबाट दाल र भात र तरकारी ल्यायो भने यति खान्छ। हिजो बिहान खायो नि कस्तो मसित अन्जुको बाबु ल्याएर दिएर कि अस्ति हो कि हिजो कहिले देखाएको थियो कि ल्याएर दिएको।
हिजो हो र अस्ति होला।
फेरि त्यसरी ल्याएर भित्र भएर अन्जुको बाबु आयो भने चाहिँ मार्नै जस्तो गर्छ, बाबु त केही पनि गर्दैन।
कराउँछ है, भोक लाग्यो। सुलै ठोगायो अरे।
त्यो मासु फाल्नु नै हुन्छ।
यो त फ्याल्ने त हो त नि, अब नखाने भयो पुग्यो।
यस्तो चेप्ने मान्छे त कस्तो बुहारी पर्ने होला। त्यो चाहिँ पिर राख्यो कि मलाई, जस्तो होइन जस्तो पायो त्यस्तो बुहारी तिमीले टिक्न सक्दैन, सक्दैन।
जहिले भन्नुहुन्छ त्यसै भन्नुहुन्छ मेरो दाजुले। किन नि म कस्तो राम्रो छु अनि
हिजो त कामवाली बहिनी कति चाहिँ त्यसको मनमा पऱ्यो होला कि, त्यहाँबाट ए चप्पल नलगाउने मान्छे फेरि पाँचपल्ट चाहिँ यहाँ पुग्छ त। त्यो बहिनीले मैले विचार गरिरहेको छु कि, अनि मेरो मनमा के होला यसलाई पछि गएर म नि सफा त सफा छु कि चाहिन्छ कि, तर चाहिने भन्दाखेरि अति गर्नु अत्याचार नगर्ने कि गर्नुपर्छ।
गर्नुपर्छ अब।
के सफा के सफा फेरि नबुझ्ने कि उहाँ घरको सफा फेरि यो भित्री यता गएर मैले त्यो रेलिङ कसरी पोहोर भएको छ, कहाँ के भएको छ, यस्तो यस्तो फुल पनि
अनि त्यो रेलिङहरू सबै अनि हप्तामा पुछ्ने गरेको म डेली त पुछ्नु पनि भ्याउँदैन, सक्दैन।
भए पनि हप्ता हप्ता मात्रै खाने थियो नि।
डेली अब किन पुछ्नु अनि अरू बेलामा त पाइप लगाएर पुछ्छ नि त उहाँहरू आएर। डेली मैले बेलुका गर्छु गर्दिनँ लु भन्नु त, बेलुका लु मैले गर्छु गर्दिनँ पाइप लगाएर डेली भन्नु त लु। यदि तपाईँको मन सच्चा र दिल एकदम नढाँटिकन भन्नु छ भने लु भन्नु त।
गर्नुहुन्छ गर्नुहुन्छ गर्नुहुन्छ
सबै गर्नुहुन्छ त।
तपाईँले गर्ने फेरि बिहान पनि उठ्ने बित्तिकै जय बिचरा 8:30 बजी उठ्नुहुन्छ। म बिहान ठ्याक्क 5:30 बजी उठेर यो जम्मै भन्न फन्न सब भ्याएपछि भनी त
कतिचोटि भने होला, 10 चोटि भनिसकेँ। अचम्म।
अनि बेलुका पनि उहाँले नै गर्ने। हिजो फुलमा पानी कसले हाल्छ त?
बेलुका त मैले डेली गर्छु है,
बेलुका सबै गर्छ
बेलुका त प्रायः मैले नै हिजो बेलुका नि माम मैले बनाएँ अस्ति। तपाईँले जिन्दगीमा ए मेरो बहिनी थाक्यो होला लु बस्न त म यहाँ बस्न त म बनाउँछु भनेर भनेको छ अहिलेसम्म।
भन्छु नि म अब चाहिँ भन्छु।
भन्छ भन्छ मुखले मात्रै हो, अबि थाहा छ हामीलाई। हो
यस्तो नि त फेरि तपाईँ त्यही खाना पकाउन तपाईँलाई खाना धेरै चाहिने भएर त्यही खाना मात्र बनाउने हो, तपाईँ अरू गर्दैन नि त फेरि त्यति साह्रो।
मलाई किन चाहिने नि माम?
अनि हाम्रो अरू अरू पनि काम हुन्छ। अनि
मैले अब बिहान उठेर डेलिभरीको सबै पठाउँछ होइन, काठमाडौँ भ्यालीको भ्याली बाहिरको सबै पठाउँछ।
होमवर्कसमर्क चाहिँ गर्छ, होमवर्कसम्म गरेर इधर उधर जम्मै
सबै गर्छ। मलाई त्यसमा मात्रै टाइम लाग्छ ठ्याक्कै 1.5 घन्टा हेर्नु है, किनभने मैले तुरुन्तको तुरुन्त पेमेन्ट आए पनि मैले तुरुन्तै त्यहाँ रेकर्ड फाइलमा एड गर्नु सकेको हुँदैन नि त, कति बिजी भइरहेको हुन्छ नि। स्क्रिनसट गरेर एक एकवटा स्क्रिनसट हेरेर अनि सबै उहाँहरूको के के अर्डरिङहरू छ, अर्डरहरू छ। अबि झिङ्गा कहाँबाट आयो? छ्या ए तपाईँ नुहाएन के हो आज?
आइरहोस् निमान्य भन्ने रहेछ भने सफा सुग्घर गर्दै भन्ने रहेछ भने भइरहोस् होइन।
हुँदैन, हुँदैन हुँदैन, त्यो डेली नुहाउँदा कहाँ निमोनिया हुन्छ
हिजो यस्तो राम्रो भिडियो बनाएँ, यति राम्रो बनाएँ, जय जेठनले गीत गाएर कस्तो राम्रो गरेर त खै के को तालमा जे पाए त्यही पनि छैन, व्यथा पनि छैन।
अन्त कस्तो।
बेला बेला छोर्ने व्यथा भए पनि छोर्ने व्यथा छ उसको सुनेर भन्नु त्यो मान्छेले के गरेर डिलिट गरे गरे।
डिलिट भएछ के। यस्तो भयो मेरो ओभरै त अब म्यासेजहरू धेरै आएको हुन्छ, अनि कतिले यो त्यो यो डेटमा यो भनेको हुन्छ, तुरुन्तको तुरुन्त मैले खातामा लेखेको हुँदिनँ नि त। अनि स्क्रिनसटहरू एकदमै हेभी धेरै हुन्छ क्या, धेरै नै हुन्छ क्या। अनि त्यो स्क्रिनसट गरेकोहरू चाहिँ सबै डिलिट हानिदिनु पऱ्यो भनेर गरिदिएको, त्यो नै डिलिट भइदिएछ क्या लास्टमा चाहिँ। त्यस्तो के दाजु
अनि उहाँलाई फेरि जे पाए त्यही कुरो याद पनि हुँदैन। हिजो अब उहाँ म्यासीमा पैसा टन्न राखेर अनि मिसिन हालिदिनु भएको रहेछ। अनि यस्तो हेर्छु त म त के गर्छ खसै खसै भनेर हेर्छु त टन्न पैसा रहेछ। अनि मैले बोलेको नि तपाईँ यहाँ आउनुहोस् त भने, ए त भन्दिनँ तिमी भन्दिनँ क्या म, तपाईँ नै भन्नुपर्छ क्या।
तपाईँ भनिसिन्छ नि त आजभोलि कि उहाँले
अनि यहाँ आउनुहोस् त तपाईँ भनेर भन्दाखेरि चाहिँ ए ल मलाई थाहै छैन। अनि बेला बेला होस् नहुने औषधि केही छ भने विदेशबाट बस्ने देश विदेशको मान्छेहरूले प्लिज है कृपया भन्दैन उहाँको होस आउने औषधि ल्याइदिनु है। होस् त मेरो अराजो बेला बेलामा, किनभने मलाई त नभए नि ठिक छ, उसको यत्रो अचार विचार सब चिज बिजहरू अनि लानुपर्छ नि, त्यही गर्नुपर्छ भनेर पनि अनि भरे गर्नु पऱ्यो।
सबै गर्छु नि त, त्यही भएर होला क्या। फोन कलहरू आउँछ अनि बोल्नु पर्यो,
त्यही भएर त्यस्तो औषधि पाइन्छ भने प्लिज पठाइदिनुहोस् है दर्शक बिनहरू।
स्पेसली मान्छेलाई चाहिँ भनिदिनु नि त,
अनि अस्ति छ नि, अस्ति अचार पठाएर पनि फेरि हिजो पनि पठाएको छ, उस्तै भए समुद्र खाइदिँदैन त ल भन्नुहोस् है, म फेरि रिस नरिसाउनु है, माइन्ड नगर्नु सरी, उस्तै भएर खाइदिँदैन त।
उहाँले पनि हेर्नुहुन्छ होला है फेरि।
अनि उहाँले पनि हेरेर विचार अनि के भन्नुभएको छ नि, दिदी दिदी मलाई त अस्ति अचार आइसकेको छ त काकी दिदी, यहाँ मलाई ओभर आएछ, मलाई फेरि धेरैजना खाने मान्छे पनि छैन, मलाई बढी हुन्छ चाहियो भने फेरि माग्छु भनेर अनि अहिले फेरि पठाउने रिटर्न पठाइदिनु भयो। सबै त्यस्तो मान्छे पाउनुहुन्छ त। अनि उहाँ एकचोटि युकेमा एकजना बहिनी हुनुहुन्छ प्रधान बहिनी, एकदम इमान्दारी हुने रहेछ है। तर अब के कस्तो नमिलेर नपठा भने चाहिँ त्यसमा चाहिँ I'm so sorry, very sorry, केही प्रब्लम भयो तपाईँलाई, नत्र भने 15-20 दिन भयो।
केही problem पो भयो कि है, भयो होला 15 दिन 20 दिन भयो होला दाजु।
अनि उहाँबाट चाहिँ पेमेन्ट आइसकेको छैन। अनि उहाँ चाहिँ कस्तो मन्त्र हुनुहुन्छ भने उहाँलाई पनि घाम लाग्नु घाम लाग्नु जे नि खाना तिर्सना लागिरहन्छ, अनि उहाँलाई पनि त्यस्तै तिर्सना लाग्यो होला भन्ने मन गरेर बिचरा आइहाल्छन् भनेर पठाउनु भयो। न कमन त्यस्तो भइरहेछ है।
मनी चाहिँ नो कम के,
No come, no coming Nepal, हङकङमा waiting त्यही भएर है।
no coming.
अनि बहिनी तपाईँले भिडियो हेर्नुहुन्छ कि हुन्न होइन, भिडियो हेरेको मार्फत अर्जुन दाइले यस्तो भनेर नभन्नु सर, तपाईँको नाम पनि भनेर तपाईँले केही समस्या परेको छ कि, र पनि हेर्ने यत्रो दुःख गरेको छ काइलीले कति गर्नुपर्छ, कुरियर चार्जहरू पनि सबै तिरेर समथिङ त्यस्तै
मैले चाहिँ के अब यस्तो नाम त किन लिनु होइन, बा समस्या परेको हो कि होइन। कुरियर चार्जहरू पनि सबै तिरेर पठाएको क्या फेरि मैले 14 केजी होला,
त्यति गर्दाखेरि पैसा चाहिँ होला कति 22,000
22,000, अनि कुरियर चार्ज 22,000
बेसी गर्ने। अनि काहीँ दिदी मलाई यस्तो यस्तो प्रब्लम भयो त्यही भएर यस्तो गरेको भनेर हजुरले चाहिँ
भनिदिनु होला है। मैले अस्ति भन्थेँ कि फेरि अब किन होइन समस्या होला भनेर, त्यहाँदेखि बिचरा अब समस्या उहाँले त भन्नुभएको थियो मलाई पैसा पहिला हालिदिन्छु अनि मात्रै हालिदेऊ है काहीँले भन्नुभएको थियो। तर मलाई चाहिँ कस्तो लाग्छ भने पैसा भन्ने चिज आइहाल्छ नि बिचरा होइन, अब उहाँहरूलाई कस्तो खानु मन लाग्यो होला यहाँ भनेर चाहिँ मैले चाहिँ अगाडि अगाडि पठाइदिएँ नि त।
खा उहाँ फेरि कहिले चेत्नुहुन्न कि अस्ति 9,500 त्यस्तै भयो। अनि उहाँ उता पनि त्यस्तै भइरहन्छ कि नाम कसैको पनि भन्दिनँ। उहाँलाई फेरि कहिले बुद्धि आउँदैन कि, भर्खर 18-19 वर्ष 14-15 वर्षको के अरे जवान भयो 16 र 17मा यसै पागल भाषेर नपाउनु भनेको छ कि 17-18 वर्षमा भर्खर हुन्छ नि पैसा चढेको मान्छे त्यस्तो भइदिने कि उहाँ चाहिँ बुढेसकालमा त्यस्तो भइदिने।
पैसा चढे जस्तै है बुढेसकालमा नि है
अनि केही नसोध्ने कि उहाँहरूले त भन्नुभएको त न बिना पेमेन्ट चाहिँ तपाईँले अब यस्तो कारोबार नगर्नुहोस् भनेर हामीले कतिपल्ट भन्छ नि, उहाँलाई बारम्बार त्यस्तै भए पनि मन बनायो भने
बिचरा ठिकै छ। फेरि अब यस्तो सामान पाएपछि नि फेरि पाएँ भन्नुभयो, पाएँ होइन, साह्रै मिठो रहेछ टेस्टी रहेछ पनि भन्नुभयो। तर अप्ठ्यारो लाग्यो मलाई अब त्यो
त्यो भन्दा नि पाएँ भन्नुभयो, सबै कुरा राम्रो भयो। तर तपाईँ त एकचोटि फेरि फोन ब्लक गर्दाखेरि चाहिँ
अनि अनि पहिला चाहिँ मेरो टेक्स्टहरूको त्यो पछि रिप्लाई दिनु भएन क्या उहाँले, मलाई रिप्लाई दिनु भएन। अनि मलाई त एकदम अप्ठ्यारो लाग्यो त्यो पैसाको।
भन्दा भन्दा
अब रिमाइन्ड गराउनु त थियो, मैले गर्नु थियो, अब विदेशको ठाउँमा अब बिजी होला उहाँहरू पनि कति इङ्गेज हुन्छ नि त विदेशमा, अनि त्यही भएर चाहिँ मैले चाहिँ रिमाइन्ड गराउनु पऱ्यो गराउनु।
सबै परिभएको मान्छे के उहाँ पनि।
अनि मैले चाहिँ यसो सोचेँ होइन म त भन्नु सकिनँ, अनि उहाँलाई भन्नु नि दाजु पनि भने है हजुरलाई मैले। अनि फेरि वेट गऱ्यौँ हामीले, एक दुई हप्ता नै वेट गऱ्यौँ।
अनि म चाहिँ अब वेट गरेको अब तै पनि हुन्छ कि अब भनेर होइन, र त्यसमा चाहिँ धेरै माइन्ड नगर्नु होला भन्दै अब आजको हाम्रो
होइन अब त्यस्तै हो, कहिलेकाहीँ अब बा बुचारा होइन उहाँ पनि बा समस्यामा पर्नुभयो कि होइन, बा केही भयो कि, बा केही भयो कि भनेर जस्तो चाहिँ मलाई चाहिँ लागेछ।
अहिले उहाँहरूको पनि अब स्यालेरी नआएको नि हुनसक्छ होइन, यस्तो के छ कि के भयो कि लागेछ,
जस अब जसले मलाई अर्डर गर्नु भएको छ उहाँलाई त अब थाहा हुन्छ नि यो भिडियो हेरेर, यदि हेर्नुभयो भने होइन।
थाहा हुन्छ हेर्नुभयो भने छैन।
तर पनि केही छैन, अब त्यति खाएर पनि केही पनि हुन्न।
त्यति 30-35 भयो भने हामीलाई पनि केही हुँदैन, तपाईँलाई पनि केही हुँदैन।
तर चाहिँ मैले चाहिँ मलाई चाहिँ कस्तो हुन्छ नि, म पनि अब कस्तो दुःख गर्छु नि त, दुःख गर्छु मेरो यो लेभलिङहरू गर्नुदेखि लिएर।
त्यो दुःख नि हो र अनि त्यहाँ कसो नि विश्वासघात जस्तो नि भयो नि त अब होइन, हामीलाई नि यस्तो हुन्छ नि त।
अनि कस्तो भन्नाले अब मासुहरूले
उसले विश्वास गरे ऊ इनोसेन्ट छ कि देख्यो भने कस्तो इनोसेन्ट कस्तो इनोसेन्ट थाहा होइन।
त्यस्तो
परलै बाठी पनि होइन, उनकै सोच पनि होइन, के हाल्यो के हाल्यो कुरा बुझ्न नसक्ने बाठी छ।
बाठी चाहिँ छु है म, बाठी छु म,
मैले भने नि त उयो बेला बित्दै भनेर हुन पऱ्यो भनेर बाठी चाहिँ छ, तर के बाठी के बाठी
बाठी चाहिँ छु कि। तर कोही कोही बेलामा अब चुकिन्छ होइन, कहिलेकाहीँ अब काम गर्दै जाँदाखेरि कहिलेकाहीँ हुन्छ,
चेकिन्छ त्यो लाटो लड्छ रे बाटो लड्छ 100 पल्ट कि लाटो लड्छ के अरे लाटो लड्छ 100 पल्ट बाटो एकैचोटि लड्छ अरे कि त्यस्तो खालको बाठी के भयो
त्यस्तो हुन जान्छ है कहिलेकाहीँ हुन्छ। उहाँको नाम लिएको छैन, अब उहाँको एड्रेसहरू त सबै छ मसँग, एड्रेसहरू छ सबै होइन, त्यहाँ पुगेको सामान पुगेको उहाँले पिक गर्नुभएको पनि सबै अब मसँग ट्रेकिङ नम्बरहरूले हामीले कहाँ कहाँ पुगेको छ भने सबै उहाँहरूलाई अपडेट गर्छु नि त।
नामले सबै छ। अनि त्यहाँबाट ब्लक भएपछि अलिअलि आयो, अहिले ब्लक खोल्नु भयो अहिले होइन, उहाँले चाहिँ ब्लक गरेर खोल्नु।
अहिले छैन, गरेको छैन मैले, तर भयो अहिले ट्राई नगरेको एक हप्ता जति भयो। अब मेरो धेरै मेसेजिङहरू आएकोले त्यो अब मेसेज कहाँ पुग्यो पुग्यो मलाई थाहै छैन। उहाँको रेकर्ड फाइलमा चाहिँ हेर्नुपर्छ, नम्बरहरू सबै डिटेल्सहरू चाहिँ त्यहाँ चाहिँ हुन्छ। अब त्यो वाट्सएपमा कुनै बेलामा मैले क्विकली सिन गरिनँ भने नि धेरै मेसेजहरू आएकोले चाहिँ कता कता पुगेको हुन्छ कि, अनि कतिजना रिसाउनु पनि हुन्छ रिप्लाई नदिनु भएको भने। स्पेसली म शनिबार चाहिँ एकदमै बिजी हुन्छु, शनिबार चाहिँ एकदम बिजी हुन्छ।
एक शनिबार एकदम बिजी भन्दा पनि नढाँटिकन भन्नुपर्दा शनिबार हामी अचार पनि बनाउँदैनौँ, केही पनि गर्दैनौँ।
अनि शनिबार त
त्यतिखेर चाहिँ धेरै फोन पनि उठाउँदैन, रेस्ट गरेर बसेको हुन्छ क्या, रेस्ट गरेर बसेको हुन्छ।
म चाहिँ त्यस्तो गरेको हुन्छु।
अनि फोनै त्यति उसमा हुँदैन कि साइलीमा राखेको के अरे साइली कि साइली के अरे त्यसमा राखेको हुन्छ क्या काइलीमा।
हजुर काइलीमा राखेको हुन्छ कि हजुर।
उसले चाहिँ मोबाइल चाहिँ भन्यो भने काइलीमा, उसले साइलीमा राखेको हुन्छ। ल भन्दै धेरै दाजुभाइ गल्तन भयो, नरिसाउनु माफ गर्नु होला, सरी सबै देश विदेशको मान्छेले।
अनि स्पेसली होइन म चाहिँ भन्छु यस्तो शनि हजुरहरूले फेरि माइन्ड नगरिदिनु होला, कतिजना त अब रिसाउनु पनि हुन्छ मसँग, तर पनि त्यो क्षमता त छ नि त मसँग उहाँहरूलाई रिजाउने त।
हजुर हजुर
के कसो दाजु खतरा है।
मिठो बोलीले गोली हानेर मुटुलाई घाइते पारेर त्यस्तो खालको हो कि।
ए गीत छ नि यो, मिठो बोलीले के भन्छ, मिठो बोलीले गोली हानेर मेरो मुटुलाई घाइते पारेर,
म त सोच्छु नि गोली हानेर मेरो मुटुलाई घाइते लौन हजुर कसो गरौँ नलाउनु एक्लै छाडेर।
हो लौ न हजुर कसो गरौँ नजाउ न एक्लै छोडेर भन्छ होइन। त्यस्तो खालको म भनेपछि
अनि यस्तो भन्थे, चङ्गा जस्तो मेरो मन
मलाई त आउँदैन त्यो त।
आउँदैन,
कस्तो चङ्गा जस्तो कुनै के भन्छ, कसरी भन्छ अलिकति भन्दा म भन्छु।
चङ्गा जस्तै मेरो मन के भन्ने थियो बिर्सेँ मैले।
ल भन्दै आजको यो मुकबाङ भिडियो दाजुभाइको के ए हो।
तर माया खोज्दै उड्यो, माया खोज्दै उड्यो परेलीले निम्तो दिँदै कसले धागो के भयो भयो खै थाहै छैन।
तपाईँको स्वर एक्कासी के भयो भने हिजो बेलुका त बेर खाएको छैन त। अनि
छैन म गर्छु अब अहिले फ्रिजमा राखेको पानी त्यो
चिसो पानी नखानु के, चिसो पानी खायो भने त्यस्तो गर्नु। उहाँ दाजुलाई चाहिँ कस्तो छ भने छिट्टो चिसो पानी खायो अरे भने घाँटी एकदम बसिहाल्छ कि। मेरो पनि सेम प्रब्लम छ।
परेलीले निम्तो दिँदै कसले धागो चिडी भनेर त्यही हो भन्दै एकदम
मिठो बोलीले गोली हानेर भन्छ होइन, मेरो मुटुलाई घाइते पारेर लौ न हजुर कसो गरौँ
मेरो मुटुलाई लौ न हजुर कस नजाउ न एक्लै छाडेर ल हजुरहरूलाई उडी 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 चुप।
नरेर भन्छ होइन। मोटो मोटो भरेको चुप्पा थाउजन्ड गरेर है किचनहरू सबै सफा गरेँ। यो उप्रा पाप्रा तरकारी अब छोपछाप पारेर राख्नुपर्छ। टिलिक्क टल्काएँ। अब हेर्नु है त्यहाँ अर्जुन दाईलाई हेर्नु ल बाहिर।
भाते निन्द्रा क्या, भाते निन्द्रा। त्यो पिएर मोबाइल खोज्न आँटेँ त्यहाँ, काम गर्दा गर्दा निन्द्रा लाग्यो भनेर हेर्नु त्यहाँ। के गरे होला अब सबै मैले गर्नुपर्छ। आमा हो, मेरो कम्ती काम छैन।